तं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना पितृमुक्तिहेतु। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्ध सरसस्तथा स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु र हार्दिक शुभ प्रभात भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् र शुभ रहनेछ भन्ने कामनाका साथै भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, यहाँहरूका जन्मितिका आधारमा ग्रहगोचरको अवस्था के छ त भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ र हामीले यी विषयहरू यहाँहरूका लिनेछौँ। जन्मकुण्डली, ग्रहगोचर, ऊर्जा, अध्यात्म, शरीर विज्ञान लगायतका विषयहरूमा जानकारीमूलक प्रस्तुति दिने हाम्रो प्रयास रहनेछ यो विषयमा र यहाँहरूसँग हामी भलाकुसारी पनि गर्नेछौँ। र यहाँहरूले यदि आफ्नो कुण्डली या आफ्नो ग्रहगोचरको आफ्नो जन्मकुण्डलीका आधारमा, जन्म समयका आधारमा निर्माण हुने ग्रहगोचरको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ र यहाँहरूले आफ्ना टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ र विभिन्न माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ दर्शकवृन्द। र विभिन्न माध्यमबाट कान्तिपुर टेलिभिजनको ज्ञानवर्धक प्रस्तुतिहरू हेरी आफ्नो ज्ञान वृद्धि गराउन सक्नुहुन्छ र मोबाइल एपको प्रयोगबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ र विभिन्न माध्यमहरू रहेका छन् र इमेलको माध्यमबाट पनि आफ्ना प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ दर्शकवृन्द। र सर्वप्रथम कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको भलाकुसारी पश्चात उहाँका प्रश्न लिए पश्चात हामी अन्य कार्यक्रमहरूका बारेमा या अन्य विषयहरूमा प्रवेश गर्नेछौँ। कोही दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
हजुर,
कहाँबाट हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट। हजुर,
यहाँको शुभ नाम?
अनिता भण्डारी।
अनिता भण्डारी। यहाँ कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
जन्ममिति कति हो?
2054 साल
2054 साल
कार्तिक 25 गते
25 गते कार्तिक 2054 साल। समय कति हो?
बेलुका 6:42मा।
साँझ कति भन्नुभयो? 6 बजे?
6:42मा।
6 बजेर 42 मिनट। के छ अनि प्रश्न के छ? जन्मस्थान सिन्धुपाल्चोकमै हो?
सिन्धुपाल्चोकै हो।
प्रश्न के छन् अनिताजीको?
त्यहाँ उसलाई अलि रिस उठ्ने ओर्ने केही भइरहेछ, अनि के भएर हो कि?
शारीरिक ऊर्जाको सन्तुलन मिलेको छैन, किन होला होइन प्रश्न?
हजुर
यहाँले अन्य प्रश्नका बारेमा पनि हामीसँग राख्न सक्नुहुन्छ। र राशि कुन हेर्ने गर्नुभएको छ यहाँले?
हजुर, राशि मीन राशि।
हजुर, 2054 साल कार्तिक महिनाको 25 गते साँझ 6 बजेर 42 मिनट सिन्धुपाल्चोक भन्नुभयो जन्मस्थान। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मीन राशि, पूर्व भाद्रपदा नक्षत्रको चतुर्थ चरण, डी अक्षरबाट नाम, लग्न वृष, लग्नेश शुक्र, त्यसको साथै एकादश भावमा शनि चन्द्रमा, भाग्यस्थानमा बृहस्पति रहेको छ, सप्तम भावमा बुधको स्थान परेको छ या बुध ग्रहको प्रभाव परेको छ, अष्टम स्थानमा मङ्गल र शुक्र रहेका छन्। ग्रह गोचरको अवस्था यस्तो रहेको छ। अब यहाँले जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्नमा म फर्किनेछु। त्यो पूर्व यहाँलाई ग्रह दशाको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। किन शारीरिक सन्तुलन, शारीरिक ऊर्जाको सन्तुलन मिलिरहेको छैन भन्ने यहाँको मूल प्रश्न रह्यो। मूल दशा बुधको अन्तरमा शुक्रको दशा चलिरहेको छ, जसले गर्दा शारीरिक सन्तुलनमा विचलन आएको देखिन्छ। शुक्र भनेको चिसोको कारक पनि ग्रह हो र यो अष्टममा लग्नेश ग्रह जब अष्टममा गएर बस्यो भने यसले केही नकारात्मक प्रभावहरू जीवनमा, शरीरमा पार्ने गर्छ, जस्तो स्वास्थ्यगत समस्या, छोरी मान्छेका लागि जुन मासिक धर्म छ यसमा पनि यसले प्रभाव पार्ने गर्छ। र अर्को कुरा, कार्यहरू विलम्ब हुन्छन्, आफन्त साथीभाइहरूले दिएका सकारात्मक सल्लाह सुझावलाई पनि नकारात्मक तर्फबाट विश्लेषण गर्ने एउटा बानीको विकास गर्न मद्दत गर्छ। नकारात्मक ऊर्जा अलिकति बढी हुने हुन्छ र यस्ता नकारात्मक ऊर्जाको सन्तुलन मिलाउनका लागि नकारात्मक ऊर्जाको जुन असर छ त्योबाट बच्नका लागि योग अभ्यास, ध्यान, मन्त्र जप गर्नुपर्ने हुन्छ र तत्तत् ग्रहको बीज मन्त्र जप गर्नुपर्ने हुन्छ। शुक्रको दशा चलिरहेको छ, 2083 सालको असार 28 गतेसम्म रहनेछ यसको प्रभाव आंशिक रूपमा र त्यसका साथै यसको प्रभाव केही कम हुनका लागि यो 6 गते केही मात्रामा 50%, यहाँले 100% जुन प्रभाव छ त्योबाट घटेर 50% नकारात्मक प्रभाव कम गराउँछ फागुनको 6 गते पछाडिको समय है। र केही कार्यहरू पनि बन्दै जान्छन्।
हजुर।
र अब यहाँलाई जुन ग्रह अनुसारका बार छन् ती बारमा विशेष गरेर आध्यात्मिक कार्यमा समय दिनुपर्ने हुन्छ, आध्यात्मिक कार्यका लागि समय निकाल्नुपर्ने हुन्छ। बृहस्पति ग्रह नीच छ र बृहस्पतिको प्रभाव पनि कम पर्ने गर्छ। बृहस्पतिको नकारात्मक प्रभाव या बृहस्पतिको जुन आध्यात्मिक प्रभाव छ यो अध्यात्मसँग सम्बन्धित ग्रह पनि मानिन्छ बृहस्पतिलाई। तत् क्षेत्रमा अलि त्यति मन जाँदैन, रुचि जाँदैन, विश्वास जाँदैन र यात्रा गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्नुभएको छ भने पनि यो समयमा संयम रहनुपर्ने हुन्छ। मूलत आर्थिक कारोबार नगर्नु नै भनिन्छ, ठुलो आर्थिक कारोबार यो समयमा नगर्नु भनिन्छ, किनभने ग्रहको त्यति साथ सहयोग छैन
हजुर।
र अनावश्यक शत्रु वृद्धि हुने, भ्रम सिर्जना हुने जस्ता कार्यहरू गराउँछ राहुले प्रत्यन्तरमा। मूल दशाको अन्तर जुन देखिएको छ यसले पनि साथ दिइरहेको छैन, त्यसका साथै प्रत्यन्तरको राहुले पनि भ्रम सिर्जना गर्छ। स्वास्थ्यमा आंशिक समस्याहरू, कार्यहरू विलम्ब गर्ने, झुटा आरोपहरू लाग्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ अहिलेलाई। तसर्थ भैरवको दर्शन गर्ने, भैरवका दर्शनका साथसाथै शुक्रबार विशेष गरेर देवीको आराधना गर्ने, देवीको बीज मन्त्र जप गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्ने, सात्विक आहार गर्ने, यति उपायहरू गरिदिनुहोला शुक्रबारका दिन।
हजुर।
र आय आम्दानी र धन सञ्चितमा पनि केही विवाद हुन सक्छ। विष योग रहेको छ, जसलाई विष योग पनि भनिन्छ। यो शनि र चन्द्रमा एकै ठाउँमा बसे भने यसले विष योग निर्माण गर्छ। विष योगको प्रभाव कस्तो पर्छ भने जुन अचल सम्पत्तिहरू हुन्छन् ती अचल सम्पत्तिमा आंशिक विवाद सिर्जना हुन सक्छ एउटा। र विषयोगले मात्र नकारात्मक सङ्केत, नकारात्मक प्रभावको सङ्केत गर्दैन, यसले केही सकारात्मकता पनि दिन्छ। सत्य, न्याय र निष्ठाप्रति सदैव विश्वास रहन्छ यस्ता व्यक्तिहरूलाई। सामाजिक मान्यता र मूल्य र मान्यताहरूप्रति विश्वास राख्ने हुन्छन् यस्ता व्यक्तिहरू। र यहाँको भाग्यलाई अलि सबल बनाउनका लागि, भाग्यलाई अझ मजबुत बनाउनका लागि, सकारात्मकता वृद्धि गर्नका लागि एउटा रत्न धारण गर्नुहोला। त्यो भनेको पुष्पराज नामक रत्न हो। त्यो रत्न दायाँ हातको चोरी औँलामा शरीरको तौल अनुसार बिहिबारका दिन धारण गर्नुहोला। प्राण प्रतिष्ठा गरेर चाहे त्यो पञ्चधातुमा बनाउन पनि सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ, या अन्य धातुमा पनि निर्माण गर्न सक्नुहुन्छ। सकेसम्म पञ्चधातु या सुनमा बनाएर लाउनु भयो भने यसले केही बृहस्पतिको कमजोरी पक्षलाई अलिकति बल पुग्छ र सकारात्मकता वृद्धि हुन्छ। अन्य प्रश्न छन् भने यहाँका राख्नुहोला।
अनि बाहिर जानु लागेको छ, विदेश जानु लागेको छ, कस्तो होला के होला?
वैदेशिक यात्राको लागि यो फागुन महिनाको 6 गते पछाडि प्रयास गर्नुहोला। त्यो पूर्व केही ग्रहजनित अशुभता निवारणका लागि स्वस्ति शान्ति गराउनुहोला। र विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रलाई प्रयास गर्न चाहनु भएको छ, र गरौँ भन्ने लागेको छ भने यहाँले के गर्नु पर्यो भने सोमबार प्रयास गर्नुहोला। सोमबारको दिन फागुनको, यही फागुन महिनाको 6 गते पछाडि सोमबार पारेर प्रयास गर्नुहोला। पश्चिम दिशा प्रयास गर्नुहोला, पश्चिम दिशा शुभ रहन्छ है यात्राका लागि।
हजुर।
अवस्था यस्तो छ ग्रह गोचरको। र केही ग्रह गोचर, उहाँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ? र यहाँलाई धन्यवाद भन्न चाहे, कार्यक्रममा सहभागिता जनाउनु भयो। माङ्गलिक पनि हुनुहुन्छ, तसर्थ यहाँलाई मैले विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ भन्ने प्रश्न राखेँ। यो प्रश्न राख्दै गर्दा यहाँको आवाज प्रश्न आउन सकेन। र माङ्गलिक हुनुहुन्छ, माङ्गलिक भनेको गृहस्थ जीवनमा केही यसले उत्तर चढावको अवस्था निम्त्याउन सक्छ। त्यसले गर्दा पनि विवाहपूर्व ग्रह गोचरको मिलान गर्ने, स्वभावको मिलान गर्ने, गण गुण नाडीको मिलान गर्ने, कुण्डली मिलान गर्ने र मात्र विवाह गर्ने र विवाहपूर्व एउटा माङ्गलिक दोष शान्ति गराएर मात्र विवाह गर्नुहोला। र यहाँलाई पुनः धन्यवाद भन्दै दर्शकबिन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको पञ्चाङ्गबाट हामीसँग पञ्चाङ्ग र ऊर्जासँग सम्बन्धित विषयहरूमा आज हामी चर्चा गर्नेछौँ। ध्वनि के हो, ध्वनिको माध्यमबाट आध्यात्मिक, मानसिक र शारीरिक ऊर्जालाई कसरी बढाउने, सन्तुलन कसरी मिलाउने, ध्वनिका तरङ्गहरूले तपाई हाम्रो चेतनामा कस्तो प्रभाव पार्छन् त, त्यो प्रभावको लक्षणहरू के के हुन्छन्, सकारात्मक प्रभावका लक्षणहरू के के हुन सक्छन्, के के हुन्छन्। यदि तपाईले पनि दैनिक देवस्तुतिहरू गर्नुभएको छ भने, देव मन्त्रहरू, वैदिक मन्त्रहरू उच्चारण गर्ने गर्नुभएको छ भने यहाँलाई केही न केही अनुभव पक्कै भएको हुन्छ। त्यो अनुभव कसरी थाहा पाउने त? यहाँको शरीरमा शारीरिक ऊर्जामा, मानसिक ऊर्जामा, आध्यात्मिक ऊर्जामा कस्ता परिवर्तन भएका हुन सक्छन्, यसका बारेमा हामी चर्चा गर्नेछौँ आजको बसाइमा। र त्यसका साथै यहाँहरूका प्रश्नहरू पनि लिनेछौँ। त्यो पूर्व आजको पञ्चाङ्ग राख्न चाहन्छु र आजको पञ्चाङ्ग राख्दै गर्दा अन्य यहाँहरूका प्रश्न भए यी प्रश्नहरू पनि लिँदै जानेछु, सम्पर्क गर्दै गर्नुहोला। र दर्शकबिन, 2081 साल फागुन महिनाको 2 गते शुक्रबार रहेको छ। चन्द्रमाका आधारमा फाल्गुन कृष्ण पक्ष द्वितीया तिथि, त्यस्तै गरेर पूर्व फाल्गुनी नक्षत्र अतिगण्ड योग, करणमा तैतिलकरण प्रात 8:23:54 सम्म, तत्पश्चात गरकरणको समय रहनेछ भने चन्द्रमा आजको दिन सिंह राशिमा रहनेछन्। त्यस्तै गरेर सूर्योदय प्रात 6:44:10 हुँदैछ भने सूर्यास्त साँझ 5:53:16 हुनेछ। त्यस्तै गरेर 14 फेब्रुअरी 2025 रहेको छ आजको दिन। र दर्शकबिन, समग्रमा ग्रह गोचर र पञ्चाङ्गले के भन्छन् भने कुन दिन कस्ता कर्महरू, कस्ता मन्त्रहरू उच्चारण गर्ने जसले गर्दा ध्वनिका प्रभावहरूले तपाई हाम्रा शरीरमा रहेका ऊर्जाका केन्द्रहरू, पावर पोइन्टहरूमा सकारात्मक प्रभाव पारुन्। 7वटा चक्र छन् मूलतः ऊर्जाका केन्द्रका रूपमा मानिन्छन् शरीरमा। जस्तो खगोलीय अवस्थामा जुन प्रकारको ध्वनि सृजना हुन्छ, स्वतः सृजना हुन्छ, त्यो त्यस्तै प्रकारका एवं प्रकारका ध्वनिहरू तपाई हाम्रो शरीरमा सृजना भइरहेका हुन्छन्, उत्पन्न भइरहेका हुन्छन्। आहत र अनाहतका माध्यमबाट ती ध्वनिहरूलाई हामीले पहिचान गर्न सक्छौँ। विज्ञानले भन्छ खगोलीय अवस्थामा उत्पन्न भएका सकारात्मक ध्वनिलाई विज्ञानले अल्फाको नाम दिएको छ, जसले गर्दा ती सकारात्मक ध्वनिलाई ध्वनिकै माध्यमबाट शरीरमा प्रवेश गराएर सकारात्मक ऊर्जाहरू वृद्धि गराउन सकिन्छ र ती सकारात्मक ऊर्जाले शारीरिक ऊर्जासँग सन्तुलन मिलाउँछन्। र जुन पावर पोइन्टहरू छन् 7वटा, हुन त विभिन्न ऊर्जाका केन्द्रहरू छन् शरीरमा पनि, अध्यात्मले मान्छ, वैदिक सनातनले त्यसलाई विशेष रूपमा प्रयोग गर्छ र मान्छ पनि।
विभिन्न भए तापनि मूल रूपमा शरीरलाई चलायमान बनाइराख्न, शरीरका विभिन्न अङ्गहरूमा ऊर्जा सिर्जना गर्न, ऊर्जा सन्तुलित गर्न या ऊर्जा सङ्ग्रह गर्न मद्दत गर्छन् ती ऊर्जाका केन्द्रहरूले, जसलाई मणिपुर चक्रदेखि सहस्रसार चक्रसम्मको मार्ग हुन्छ। ती मार्गमा अन्य चक्रहरू पनि छन्, जम्मा 7वटा चक्रहरू छन् र ती चक्र क्रमशः जागृत गराउँछन्। यस्ता ध्वनिका तरङ्गहरूले, योग अभ्यासले, ध्यानले। त्यसको विधि छ ती तरङ्गहरूलाई कसरी शरीरमा प्रवेश गराउने र ती ऊर्जाका केन्द्रहरूसम्म कसरी पुर्याउने र ती ऊर्जाका केन्द्रहरूलाई कसरी चलायमान बनाउने। चक्र भनेको जस्तो चक्र भन्ने बित्तिकै यहाँहरूले एउटा परिकल्पना गरिसक्नु भएको छ। कुनै पनि गोलाकार वस्तु जो निरन्तर घुमिरहन्छ त्यसलाई चक्र भनिन्छ। हो, अब त्यो चक्रमा केही अन्य प्रभावहरू परे भने त्यसलाई सकारात्मकता, त्यो चक्रमा सकारात्मकता वृद्धि हुन्छ। दर्शकबिन, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हेलो, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
गुरु दर्शन
नमस्कार, कहाँबाट हुनुहुन्छ?
धनकुटाबाट।
यहाँको शुभ नाम?
मेरो मिना थापा।
मिना थापा भन्नुभयो।
हजुर,
मिनाजी, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरै बारेमा जान्न चाहन्छु।
हजुर, जन्ममिति
जन्ममिति 2036,
2036 साल
4 महिना 31 गते।
4 महिना कति गते भन्नुभयो?
31 गते।
31 गते, 4 महिना 31 गते 2036 साल।
हजुर,
2036 साल। समय कति हो?
बिहानको 8 बजे गुरु।
8 बजे। जन्मस्थान
धनकुटै हो।
धनकुटा, खुसी। प्रश्न के छन् यहाँका?
मेरो अब भविष्य कुन क्षेत्रमा के गर्दा राम्रो हुन्छ, दाम्पत्य जीवन कस्तो हुन्छ, परिवारसँग कस्तो सम्बन्ध, छोराछोरीहरू।
छोराछोरी, पारिवारिक जीवनका साथै आगामी दिनहरू कस्तो रहन्छ, यहाँको मूल प्रश्न होइन त?
हजुर, अनि के व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ या के गर्दा राम्रो हुन्छ, खेतीपाती केमा गर्दा राम्रो हुन्छ भनेर नि गुरु।
प्रश्नका लागि धन्यवाद। यहाँले आफ्नो नाम पुनः बताउनु त, के नाम भन्नुभयो?
मिना थापा।
मिनाजी। म आउनेछु यहाँका प्रश्नमा। यहाँले राशि कुन हेर्ने गर्नुभएको छ? वृष राशि। हजुर, 2036 साल श्रावण महिनाको 31 गते 8 बजे एएम भन्नुभएको छ, धनकुटा। जस अन्तर्गत राशि आउँछ वृष राशि, रोहिणी नक्षत्र प्रथम चरण, ओ अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध एकादश भावमा रहेको छ। एकादश भावमा दुईटा महत्त्वपूर्ण राजयोग परेका छन् र सप्तमको मालिक पनि उच्च भएर बसेको छ एकादश भावमै। यहाँको दृष्टिकोण प्रष्ट छ, जीवनप्रतिको बुझाइ प्रष्ट छ, भोगाई प्रष्ट छ र धेरै कुराहरू भोगेर यहाँले महसुस गर्नुभएको बताउँछ यी सकारात्मक योगहरूले। जस अन्तर्गत बुधादित्य नामक राजयोग, लक्ष्मीनारायण नामक शुभकारक राजयोग, त्यसका साथै उच्चको बृहस्पति, जसलाई न्यायको प्रतीकका रूपमा पनि मानिन्छ, बृहस्पति ग्रहलाई ऊर्जाको प्रतीकका रूपमा पनि मानिन्छ। भाग्यस्थानमा उच्चको चन्द्रमा, एकदमै राम्रो योग परेको छ। तर केही यसमा नकारात्मक प्रभावहरू कसरी छन् भन्नुहोला। नकारात्मक प्रभाव सर्पयोगले दिइरहेको छ, जुन अघि यहाँलाई सुरुमा बताएँ राजयोग र उच्च ग्रहको प्रभाव। यो प्रभाव जीवनमा पर्न सकारात्मक प्रभाव या जीवनको विभिन्न क्षेत्रमा उन्नति प्रगतिका सम्भावनाहरूलाई यसले कम गरिदिएको छ सर्पयोगले, जसले गर्दा न्यायिक क्षेत्रहरूमा पनि केही अल्झन आउन सक्छ यहाँका लागि। र दाम्पत्य जीवनको प्रश्न जहाँसम्म राख्नु भएको छ, दाम्पत्य जीवनमा केही समस्याहरू भोग्नुपर्ने हुन सक्छ यहाँको जीवनमा, त्यस्तो देखिएको छ। तर कस्तो समस्या भन्नुहुन्छ भने वैचारिक मतभिन्नताको समस्या हुन सक्छ र एकपक्षीय रूपमा हामीले हेर्नु हुँदैन।
दुई पक्ष दुवैजनाको ग्रह गोचर हेरियो भने के छ त समस्याहरू भन्ने कुरा थाहा हुन सक्छ। र यहाँको तर्फबाट त्यति नराम्रो अवस्था भने छैन। यहाँको व्यक्तिगत तर्फबाट दाम्पत्य जीवन सुख बनाउन हर मेहनत परिश्रम प्रयास गर्नु भएको छ। यो बृहस्पतिले त्यसको सङ्केत गरिरहेको छ। र अर्को कुरा मूल दशा बृहस्पतिको र अन्तरमा 2082 सालको जेठ महिनाको 30 गतेसम्म चन्द्रमाको दशा चलेको छ। उच्च मनोबल बनाउनु होला यो समयमा। मनोबल उच्च र त्यसका साथै पारिवारिक साथ सहयोग, सन्तानबाट सुख प्राप्त हुने समय पनि रहेको छ। त्यसमा यहाँको शरीरमा भने व्यक्तिगत स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा केही प्रभाव केतुले दिन्छ। प्रत्यन्तरको दशा केतुले, जस्तो अपच हुने, डाइजेस्टको समस्या, ग्यास्ट्रोको समस्या र दाँतको समस्या हुन सक्छ, ENT को समस्या देखा पर्न सक्छ केतुले। र केतुको नकारात्मक प्रभाव कम गर्नका लागि ओम क्रीम केतवे नमस्वा भन्ने मन्त्र जप गर्नुभए हुन्छ। स्वयंले गर्ने जप गर्दा या शिवजीको दर्शन आराधना उपासना गर्ने र एउटा लसुनिया लगाए पनि हुन्छ। र यो महिनाको मध्यभागदेखि केतुले पनि छोड्दैछ है। योगिनी अन्तर्गत मूल दशा सङ्कटाको छ। विभिन्न सङ्कटले दिने भनेको विभिन्न क्षेत्रमा केही नगरेका कार्यहरूबाट पनि अपजसको भागी बन्नुपर्छ भन्छ। र जीवनमा अगाडि के गर्ने त, अब आर्थिक आय आर्जनका क्षेत्रहरूलाई सबल बनाउन, सुरक्षित बनाउन, दीर्घकालीन बनाउन के गर्ने त, कुन कुन क्षेत्र राम्रा छन् भन्ने यहाँको प्रश्न छ। त्यो प्रश्नमा आउँदै गर्दा कृषि क्षेत्र एउटा जो यहाँले पनि राख्नुभयो सुरुमा, कृषि क्षेत्र राम्रो छ। र अर्को भनेको जस्तो व्यापार व्यवसायमा डेरी जस्तो दुधसँग सम्बन्धित व्यापार व्यवसाय भयो र अर्को भनेको तयारी पोसाकहरू भए र त्यसका साथै कस्मेटिक क्षेत्रमा पनि र ब्याङ्किङ कारोबार, सेयर बजारको कारोबारले पनि यहाँलाई केही आर्थिक उन्नति गराउन मद्दत गर्नेछ। र केही वैचारिक मत भिन्नतालाई कम गर्नका लागि गणेशजीको आराधना गर्ने, मंगलबार मंगलबारका दिन गणेशजीको दर्शन गर्ने, शनिबारका दिन पिपलमा जल चढाउने र तुलसीमा जल चढाउने, बत्ती बालिदिने, यति उपायहरू गरिदिनु होला। यति उपाय गर्नाले यहाँका धेरै समस्याहरू स्वतः कम हुँदै जानेछन्।
मेरो श्रीमानकोबाट के त्यस्तो हुन्छ, जन्ममितिहरूबाट हेर्न मिल्छ गुरु?
जनमिति समय सबै छ भने हेर्न मिल्छ।
हजुर।
यहाँका अन्य केही प्रश्नहरू छन्?
अब त्यही हो, श्रीमानसँग सम्बन्ध कस्तो हुन्छ, सन्तान, अब व्यापार व्यवसाय के हुन्छ, कृषिबाट त्यति राम्रो भएन गुरु, पशु।
हो, यो दशा त्यति राम्रो नचलेको बेलामा पर्यो होला, तर भाग्यको मालिक आय आम्दानीका क्षेत्रमा गएको छ, जो शुक्र ग्रह हो, यसलाई कृषिको प्रतीकका रूपमा पनि लिन्छ यो ग्रहलाई। जब हो केही परिवर्तनहरू आउँछन्, तर कृषिमा अलिकति सुधारका प्रयासहरूका साथै कृषि कर्मबाट यहाँलाई त अवश्य फाइदा हुनुपर्ने हो र हुन्छ पनि। आगामी दिनहरूमा गर्दै जानु, निरन्तरता दिँदै जानु होला। र ब्याङ्किङ, व्यापार व्यवसाय, खाद्यान्नहरूलाई पनि लिन सक्नुहुन्छ। मङ्गलबार विशेष गरेर हजुर।
हजुर। मेरो श्रीमानको चाहिँ 2031 साल।
र यहाँले अलिकति यहाँको गृहस्थ जीवनमा केही समस्याहरूका सङ्केत देखिए र यहाँको हामीले प्रायः एउटा फोनमा एउटा जनमिति लिन्थ्यौँ, तर यहाँको ती समस्या के छ त भनेर थाहा पाउनको लागि पनि यहाँले मैले जनमिति लिएँ। कति साल भन्नुभयो?
2031 साल
2031 साल
12 महिना 18 गते
18 गते 12 महिना 2031 साल। समय कति हो?
बिहान 7:30 बजे।
प्रातः 7:30 हो।
हजुर।
7:30। जन्मस्थान
धनकुटै हो।
धनकुटा। राशि कुन हेर्ने गर्नुभएको छ?
वृश्चिक राशि।
वृश्चिक राशि। हजुर, वृश्चिक राशि, त्यो अक्षरबाट नाम। मङ्गल, उच्चको मङ्गल, सप्तमे शुक्र, लग्नमा। यो वार्ता संवादबाट यी समस्याहरू हल गर्ने प्रयास गर्नु भएन यहाँहरूले?
गर्न त गरेको, खै एक कुरो वार्ताले नहुँदो रहेछ।
उहाँको स्वभाव जित्नुपर्ने खालको स्वभाव छ र उहाँको स्वभावले केही समस्याहरू ल्याउँछ, तर उहाँलाई पनि पछि गएर समस्या आउँछ, किनभने ग्रहण योग छ अष्टम स्थानमा, जब मित्रको घरमा गएर चन्द्रमा बसेको छ, साथमा ग्रहण योग बनेको छ, यसले गर्दा स्वास्थ्यमा केही समस्या आउँछ।
र यो जुन देखिएको अवस्था छ, ग्रह गोचरको देखिएको नकारात्मक प्रभाव कम गर्नका लागि दुवैजनाले गणेशजीको आराधना गर्ने। कर्मक्षेत्र, आय आम्दानीको क्षेत्र त उहाँको धेरै राम्रो बनेको हो, तर विभिन्न कारणवश त्यो सञ्चित हुन भने सकेन। धन सञ्चितमा केही समस्याहरू आउँछन् र यो समस्या हल त्यति ठुलो समस्या त देखिएको छैन। र यहाँहरूले के पहिले सुरुवाती समयमा ग्रह गोचरको स्वभावको मिलान भएको थिएन कि क्या हो, विवाह गर्दा कुण्डली मिलान गर्नुभएको थिएन कि क्या हो जस्तो देखियो अवस्था। मङ्गलबारको व्रत बस्नु दुवैजनाले आपसी संवादबाट जुन यहाँहरूप्रति एउटा नकारात्मक प्रभाव परेको छ, अन्य व्यक्तिहरूले गर्दा पनि, शत्रु सक्रिय भएको अवस्थाले गर्दा पनि दाम्पत्य जीवन यहाँहरूको अलिकति कठिन बन्दै गयो, तर पछि गएर मिल्ने सम्भावना चाहिँ देखिएको छ है कुण्डली ग्रह गोचरको आधारमा।
हजुर, अब आय स्रोत त छ, आय स्रोत मात्रै घरमा आउँदैन पैसा, कमाउँछ त कमाउनु।
होइन, त्यो सञ्चित गर्नु भएन कि परिवारको पारिवारिक समस्या समाधानतर्फ पनि ध्यान दिनु पर्यो नि, परिवारलाई पनि समय दिनु पर्यो, परिवारका दुःख सुखका कुराहरू पनि सुनिदिन पर्यो नि त। यो अवस्था, यो भावनाहरू विकास गर्नु पर्यो कि। र अहिले चलेको दशा चन्द्र शुक्रको अन्तरमा चन्द्रमाको दशा, उहाँको मन स्थिर हुँदैन क्या, मन परिवर्तन भइरहेको छ। जस्तो यहाँप्रति पनि ओ मैले गल्ती गरेँ भन्ने उहाँलाई त्यो आभास पनि हुन्छ, तर क्षणिक हुन्छ, फेरि मन परिवर्तन भइहाल्छ। यो चन्द्रमाले चञ्चलता बढाएको छ, स्थिर हुन दिँदैन। र उहाँको कस्तो स्वभाव छ भने मन शान्त गर्नका लागि धेरै हर प्रयास उहाँले पनि गर्नुभएको छ। अष्टम स्थानमा ग्रहण योग परेको हुनाले त्यस्ता व्यक्तिहरूलाई न मानसिक शान्ति हुन्छ, न आध्यात्मिक शान्ति हुन्छ, न शारीरिक शान्ति हुन्छ, कष्ट हुन्छ। त्यो मानसिक, आध्यात्मिक र शारीरिक शान्त प्राप्तिको या खोजीमा उहाँ लागिरहनु भएको छ र ती कार्यहरू चाहिँ अध्यात्मले दिन्छ क्या, अध्यात्म दर्शनले, अध्ययनले दिन्छ, योग अभ्यासले दिन्छ, नित्य मन्त्र जपले दिन्छ। त्यो कार्य गर्नु पर्यो। कुल देवताको आराधना गर्नु पर्यो। कुल बिग्रिएको देखिन्छ, कुलको आराधना, कुलको उपासना नभएको देखिन्छ। अष्टम द्वादश स्थानको सूर्यग्रह र अष्टम स्थानको ग्रहण योग, यसले गर्दा कुल पितृको आराधनामा कमी आएको छ, त्रुटि भएको छ। र किन आवश्यक छ, हामी कार्यक्रम अन्य कार्यक्रमहरूमा पनि चर्चा गर्नेछौँ कुल पितृको आराधना किन आवश्यक पर्छ भन्ने विषयमा।
यो कहिलेसम्म यस्तो भइरहेको छ, कति बेलसम्म?
हजुर, यो सुधार हुन्छ, सुधारको सङ्केत त देखिएको छ। यहाँले कहिलेसम्म भन्नुभयो, म आउँछु त्यसमा। कहिलेसम्मको अवस्था यस्तो रहन सक्छ भने आषाढ महिनाको 12 गते पछाडि सुधार हुन्छ। हेर्दै जानुहोला, आउने दिन 2082 सालको असार 12 गते पछाडिको समय क्रमिक सुधार हुन्छ, संवाद हुन थाल्छ, आपसी समस्याहरू आदान प्रदान हुन थाल्छन् र कहाँ केमा समस्या भयो भनेर ती समस्यालाई चाहिँ निवारणतर्फ चाहिँ यहाँहरूले प्रयास गर्नुहोला है त्यो समयमा। र राम्रो छ, सन्तानबाट साथ सहयोग प्राप्त हुन्छ यहाँलाई, धेरै चिन्ता नलिनुहोला। दैनिक आफ्ना इष्ट कुलको र पितृको स्मरण गर्ने गर्नुहोला। यति गर्नुभयो भने र मङ्गलबार दुवैजनाले सम्भव भएसम्म मङ्गलबार गणेशजीको दर्शन गर्ने, आराधना गर्ने, उपासना गर्ने, शिवजीको आराधना उपासना गर्ने। र अर्को कुरा यहाँलाई मैले के भन्न बाँकी रहेको छ भने यहाँको आंशिक सर्पदोष छ कुण्डलीमा, त्यसले गर्दा त्यो सर्पदोष निवारणका लागि, सर्पदोषबाट प्राप्त हुने नकारात्मक प्रभाव कम गर्नका लागि पञ्चमीका दिन युगल नागको दर्शन र शुद्ध गाईको दुध अर्पण गरिदिनु होला नागलाई। यति गर्नुभयो भने केही केही यी भएका जुन समस्या असमझदारीहरू छन् यी हट्दै जानेछन्।
हजुर।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, ग्रह गोचरले केही त्यस्ता ऊर्जाको सङ्केत गर्छ, पारिवारिक जीवन होस् या व्यावसायिक जीवन होस्, आध्यात्मिक जीवन होस्, सामाजिक जीवन होस्, यी जीवनमा पनि सन्तुलन बिगार्दिने कार्यहरू गर्छन्। कसरी गर्छन् त? ग्रहले स्वयंले त गर्दैनन्, तर कसरी गर्छन् भने, कसरी त्यो कार्य, त्यस्ता कार्यहरू हुन्छन् भने खगोलीय अवस्थामा रहेका जुन ग्रहपिण्डहरू छन् या खगोलीय अवस्थामा उत्पन्न हुने ऊर्जा छ, ध्वनि छ, त्यो ध्वनि ती ऊर्जाहरूले शारीरिक ऊर्जासँगको सन्तुलन यदि मिलाएनन् भने, मिलेन भने एवं प्रकारका विचारहरू उत्पन्न हुन थाल्छन्, जसले गर्दा सन्तुलन बिग्रिन सक्छ। र सन्तुलन बिग्रिनु भनेको तपाई हाम्रो सामाजिक जीवन, गृहस्थी जीवन या सन्यास जीवन या विभिन्न जीवनशैली छन्, ती जीवनशैलीहरूमा पनि उत्तर चढाव ल्याइदिन्छ। जब चेतनामा परिवर्तन आउँछ, जब मनमा चेतनामा परिवर्तन आएपछि मनमा पनि परिवर्तन आउँछ। मन र चेतनाको अवस्था मिल्दैन, सन्तुलन मिल्दैन र भौतिकवादले पनि अलिकति बढी समात्न थाल्छ, भौतिकताले बढी समात्न थाल्छ। हो, भौतिकवाद पनि लिनुपर्छ, किनभने समयलाई, सामाजिक गतिलाई, प्राणी जगतको विकासक्रमलाई भौतिकवादले प्रतिनिधित्व गरेको हुन्छ, यसलाई मान्न पर्छ। विज्ञान सम्मत पनि छ, तर मान्दै गर्दा हाम्रा संस्कार, संस्कृति, परम्पराहरूलाई पनि हामीले साथमा लिएर जानुपर्ने हुन्छ, जसले गर्दा सामाजिक मर्यादाहरू व्यवस्थित हुन जान्छन्। र दर्शकवृन्द, म एकजना हाम्रो मित्र हुनुहुन्छ, उहाँले आफ्नो प्रश्न मलाई धेरै अगाडि प्रेषित गर्नुभएको थियो। त्यो प्रश्न लिए पश्चात ऊर्जाबाट हामीले कसरी ऊर्जाको सन्तुलन मिलाउने भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ र यहाँहरूका प्रश्नहरू पनि लिँदै जानेछौँ। सञ्चिता ढुङ्गेलजीले पठाउनु भएको छ जनमिति, र उहाँले जनमिति पठाउनु भएको छ र जनमितिका साथै उहाँले केही प्रश्नहरू पनि राख्नु भएको छ। उहाँका प्रश्नहरू पनि म लिनेछु। र सञ्चिताजीले पठाउनु भएको जनमिति छ, त्यो जनमिति 2058 साल कार्तिक महिनाको 14 गते प्रातः 9:30, जन्मस्थान पर्सा भनेर पठाउनु भएको छ। जिज्ञासा, शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार व्यवसाय, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध भनेर प्रश्न प्रेषित गर्नुभएको छ। सञ्चिताजी, सर्वप्रथम यहाँलाई प्रश्नका लागि धन्यवाद। र यहाँले दिनुभएको प्रश्नका आधारमा हामी राशिका बारेमा र यहाँका समग्र प्रश्नहरूलाई समेट्ने प्रयास गर्नेछौँ। र यहाँले जुन जन्ममिति प्रेषित गर्नुभएको छ, यो जन्ममितिका आधारमा मीन राशि आउँछ। रेवती नक्षत्र, प्रथम चरण, दे अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल उच्चका साथ तृतीय भावमा गएर बसेको छ र जन्म महिनाका आधारमा सूर्य ग्रह नीच भएर द्वादश भावमा बसेको छ। उच्चको बुध ग्रह एकादश स्थानमा लक्ष्मीनारायण नामक राजयोगका साथ, त्यस्तै गरेर पञ्चम भाव चन्द्रमा विद्याको क्षेत्र, अष्टम भाव ऋण रोग र आयुको स्थान गुरुचाण्डाल योग रहेको छ। समग्रमा द्वितीय, छैठौँ, अष्टम र द्वादश भावलाई छोडेर यी त्रिक स्थान भन्दाका इतर भावहरूमा पूर्णतया राजयोग परेका छन्। एकदमै शुभकारक राजयोगहरू पनि छन् यी क्षेत्रहरूमा। र रह्यो अर्को कुरा के भने सर्वप्रथम स्वास्थ्यमा जाउँ। स्वास्थ्यगत समस्या हेर्दै गर्दा बाह्रौँ सूर्यले शारीरिक ऊर्जामा परिवर्तन ल्याउँछ, जस्तो अनावश्यक चिन्ता बढ्ने, शिरको समस्या, ज्योतिको समस्या, आँखाको समस्या, भिजनको समस्या हुन्छ, जस्तो आँखाले देख्ने शक्तिको समा केही उत्तर चढाव आउँछ र यसलाई भन्दै गर्दा माइग्रेन जस्ता समस्याहरू देखा पर्न सक्छन् स्वास्थ्यमा। आइतबारका दिन अब यहाँलाई यसको उपाय पनि बताउनु पर्ने हुन्छ र उपायमा जाँदै गर्दा प्रत्येक आइतबार सूर्यलाई शुद्ध जल अर्पण गर्नुहोस्। र यति मात्र नभएर र दर्शकबिन केही आयुर्वेदले पनि भन्छ र अध्ययन गर्ने क्रममा सन्तुलित विषयहरूमा जाँदै गर्दा जस्तो यो सूर्यको नकारात्मक प्रभाव कम गर्नलाई के पनि गर्न सकिन्छ भने तामाको भाँडाको प्रयोग गर्न सकिन्छ। जस्तो तामाको भाँडाबाट मात्रै जल पिउने, जल आहार गर्ने, जसले गर्दा ऊर्जाको सन्तुलन मिल्छ। आइतबार सूर्यलाई अर्घ दिने, ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिने र सूर्यको ऊर्जा लिने, यो एउटा प्रयास गर्नुहोला स्वास्थ्यमा। र शिक्षाको प्रश्नमा यहाँले जुन प्रश्न राख्नु भएको छ, शिक्षा अत्यन्तै राम्रो छ।
दीर्घकालीन रूपमा समग्रमा हेर्दै गर्दा अब ग्रहले पार्ने विभिन्न बीचबीचमा पार्ने प्रभावहरू भने फरक पर्न सक्छन् र ती प्रभावका बारेमा दशाले सङ्केत गर्छ। र दशामा जाउँ, अन्य विषयहरू पनि म समेट्नेछु। र दशामा जाँदै गर्दा यहाँलाई हाल चलिरहेको दशा शुक्र, शुक्रको अन्तरमा शुक्रकै दशा, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई बृहस्पतिको दशा चलेको छ, जसले गर्दा पित्त प्रकृतिका स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन् चैत्र 16 गतेसम्म। जस्तो पित्त प्रकृतिका स्वास्थ्यगत समस्या भन्नाले जन्डिस हुन सक्छ, त्यस्तै गरेर युरिन इन्फेक्सनका सम्भावनाहरू देखा पर्न सक्छन् र स्टोनको सम्भावना पनि देखा पर्न सक्छ भन्ने सङ्केत यसले गर्छ अष्टम स्थानको गुरुचाण्डाल योगले। खानपिन र आफ्नो दैनिक जीवनमा केही परिवर्तन गर्न आवश्यक छ। दैनिक दिनचर्या गर्नु पूर्व आफ्नो इष्टको आराधना गर्ने। इष्ट भन्नाले जो देवी देवताहरूलाई यहाँ स्मरण गर्न चाहनुहुन्छ, यहाँको मनबाटै सम्मान जागृत हुन्छ, ती इष्ट देवहरूको आराधनाका साथै दैनिकी आरम्भ गर्नुहोला। र चैत्र पछाडिको समय भने केही सुधार त भएर जान्छ, तर अलिकति कार्यमा विलम्ब हुन सक्छ। र प्रेम विवाहको योग यहाँको कुण्डलीमा छैन, प्रेम योग देखिएको छैन कुण्डलीमा। यदि प्रेम जीवनलाई गृहस्थ जीवनमा परिणत गर्नुहुन्छ भने जुन प्रक्रिया छ, गृहस्थ जीवन प्रारम्भ गर्ने प्रक्रिया छ, त्यो प्रक्रियालाई अपनाउनुहोला। मान्यजनको आफन्त दाजुभाइको स्वीकृत र आफन्त मान्यजन दाजुभाइको सल्लाह, सुझाव र स्वभाव मिलान गरेर मात्र गृहस्थ जीवनतर्फ सोच्नुहोला, प्रेम जीवनलाई गृहस्थ जीवनमा लैजानुहोला। यदि यहाँको मात्र कुण्डली हेरिराखेको छ र यहाँको साथीको कुण्डली हामीले हेर्न पाएका छैनौँ, यदि छ भने दुवैजनाको जन्ममिति प्रेषित गर्नुहोला। यदि स्वभाव, गण, गुण, नाडी मिल्छ कि मिल्दैन, मिलेन भने क्षणिक दुःख पाउनुहोस् या क्षणिक चिन्ता लिनुहोस् र लामो समय चिन्तामुक्त हुनुहोस् भन्ने सल्लाह रहन्छ हाम्रो। मिलेको छ भने त स्वभाव मिलेको छ, गण गुण नाडी मिलेको छ भने त्यसमा समस्या हुँदैन। यदि मिलेन भने समस्याहरू आउन सक्छन् है, दीर्घकालीन रूपमा गृहस्थ जीवनमा आउन सक्छन्, जो माङ्गलिक र अमाङ्गलिक दुई प्रकारका हुन्छन् व्यक्तिहरू। अमाङ्गलिक हुने व्यक्तिहरू जीवनलाई मर्यादित बनाउँछन्, तर माङ्गलिकले पनि मर्यादित बनाउँछन्। तर कस्तो स्वभाव हुन्छ भने माङ्गलिक हुने व्यक्तिहरूमा अलिकति केही चञ्चलता रहन्छ, जसले गर्दा गृहस्थ जीवनमा समस्या आइपर्न सक्छ भन्ने सङ्केत हो। विशेष गरेर बिहिबारका दिन माता पाथिभराको आराधना गर्नुहोला या देवीको आराधना गर्नुहोला, माताको सेवा गर्नुहोला, मातृशक्तिको सेवा गर्नुहोला, जसले गर्दा अष्टम स्थानको गुरुचाण्डाल योगले पार्ने प्रभाव कम भएर जान्छ। रोजगारको प्रश्न राख्नु भएको छ र रोजगारको प्रश्न र यहाँलाई यहाँको समग्रमा ग्रह गोचरको अवस्था हेर्दै गर्दा रोजगारका क्षेत्रहरू सबल बन्छन्। प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र यहाँका लागि रोजगार दीर्घकालीन या सरकारी रोजगारका लागि राम्रो बन्छ, न्यायिक प्रशासनिक क्षेत्रहरू। त्यसका साथै ब्याङ्किङ क्षेत्र पनि राम्रो छ, औषधिसँग सम्बन्धित क्षेत्र पनि राम्रो छ। यति उपाय गर्नुहोला। स्वास्थ्य, शिक्षा र प्रेम सम्बन्धलाई मैले यहाँलाई समक्ष राखेँ र समग्रमा एकादश भावमा रहेको उच्चको बुधले ज्ञानको क्षेत्र, निर्णायक क्षमताहरू भए, तार्किक क्षमताहरू भए एकदमै राम्रो छ। यहाँको जीवनलाई हेर्ने दृष्टिकोण स्पष्ट छ, प्रष्ट छ। यहाँको बुधले बुद्धिको प्रतिनिधित्व गर्दछ भने शुक्रले रचनात्मक क्षेत्रको प्रतिनिधित्व गर्दछ, साइकोलोजिक क्षेत्रको प्रतिनिधित्व गर्दछ शुक्र ग्रहले। व्यक्तिको व्यवहार उसको बोलीबाट थाहा हुन्छ भन्ने यहाँलाई पूर्ण ज्ञान हुनेछ।
र शुक्रले त्यो प्रतिनिधित्व गर्दछ। आय आम्दानी र धन सञ्चितमा समस्या छैन, अध्ययनमा समस्या छैन, राजयोग छन्। दाजुभाइको कुनै पनि कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने आफ्ना दाजुभाइ, सहोदर दाजुभाइको सल्लाह साथ सहयोगमा गर्नुभयो भने जस्ता अप्ठ्यारा र विषम परिस्थितिलाई पनि छिचोल्दै अगाडि बढ्न सक्नुहुन्छ। त्यो आँट हिम्मत सधैँ यहाँमा रहन्छ र पारिवारिक साथ सहयोग सपोर्ट यहाँलाई सदैव प्राप्त गर्नुहुन्छ। र एउटा आत्मकेन्द्रित निर्णय भने कहिले पनि नगर्नुहोला, जसले समस्या सिर्जना हुन सक्छ। हस् सञ्चिताजी, यहाँलाई धन्यवाद प्रश्न प्रेषित गर्नुभएकोमा। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। रोगानशेषान पहंसि तुष्टा रुष्टा तु कामान् सकलानविष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतां प्रयन्ति। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र खगोलीय ऊर्जामा कस्ता ध्वनिहरू छन् होला त, खगोलीय अवस्थामा कस्ता ध्वनिहरू उत्पन्न भइरहेका होलान् त, जान्न अवश्य तपाईँ हामीलाई जिज्ञासा हुन्छ। ती ध्वनिहरू कस्ता प्रकारका छन्, ती ध्वनिका तरङ्गहरूले कस्तो ऊर्जा सिर्जना गर्न मद्दत गर्लान् त, यावत विषयहरूमा तपाईँ हामीलाई जान्न अवश्य इच्छा हुन्छ। हो, ती ध्वनिका तरङ्गहरू थाहा पाउनका लागि, मनन गर्नका लागि, आभास गर्नका लागि, अनुभव गर्नका लागि आवश्यक पर्ने विषय हो अध्यात्म, योग, ध्यान र चिन्तन, मनन, शरीर विज्ञान। यसका पूर्व प्रारम्भिक स्थानहरू नै त्यही हुन्। र तपाईँ हाम्रो शरीरमा रहेका सातवटा ऊर्जाका केन्द्रहरू छन् नि, ती ऊर्जाका केन्द्रहरूलाई सक्रिय बनाउँदै लगियो भने, गइयो भने खगोलीय ऊर्जाबाट उत्पन्न हुने जुन ओमकारको ध्वनि छ, त्यो ओमकारको ध्वनि सुन्न सकिन्छ, श्रवण गर्न सकिन्छ, मनन गर्न सकिन्छ र त्यो ओमकारको ध्वनिलाई शरीरमा प्रवेश गराउन सकिन्छ र त्यसको माध्यम पनि हो। र केही ध्वनिहरू छन्, यी आज ध्वनि विज्ञान र अध्यात्मको सम्बन्ध के छ त? वैदिक कालखण्डमा ध्वनिको माध्यमबाट उपचार गरिन्थ्यो। जब विज्ञानको प्रयोग कम मात्रामा हुन्थ्यो त्यो समयमा वैदिक कालखण्डमा ध्वनिको माध्यमबाट उपचार गरिन्थ्यो। ध्वनिको माध्यमबाट आध्यात्मिक उपचार गरिन्थ्यो, मानसिक उपचार गरिन्थ्यो र शारीरिक उपचार पनि गरिन्थ्यो। केही मानसिक अवस्थालाई पहिचान गरी तत्तत् मन्त्रहरू उच्चारण गरी तत्तत् मन्त्रहरूबाट उत्पन्न हुने ध्वनिका तरङ्गहरूले मानसिक रूपमा केही परिवर्तन ल्याउने कार्य गरिन्थ्यो। त्यति मात्र नभएर यज्ञ हवन आदिका माध्यमबाट पनि शारीरिक र बाह्य वातावरणीय अवस्थामा सुधार ल्याइन्थ्यो, जसले गर्दा वातावरणमा रहेका हवनको माध्यमले गर्दा वातावरणमा रहेका केही दूषितपनहरूलाई निवारण गर्ने गरिन्थ्यो। हो, उक्त परम्परा अहिले पनि चलिरहेको छ, यज्ञका नाममा चलिरहेको छ। वैदिक यज्ञहरूका नाममा यो परम्परा जीवितै छ, प्रयोगमा रहँदै रहेको छ। अब यो मन्त्रहरूबाट कसरी ऊर्जा उत्पन्न हुन्छ, तपाईँ हाम्रो दैनिक जीवनमा र शरीरमा कस्ता परिवर्तनहरू आउँछन्? यदि दैनिक रूपमा देव मन्त्रहरू श्रवण गर्ने गर्नुभएको छ, उच्चारण गर्ने गर्नुभएको छ भने शरीरमा केही ऊर्जा चलिरहेको जस्तो अनुभव आभास हुन्छ, मन शान्त हुन्छ, स्थिर हुन्छ र चेतन, अर्धचेतन र अचेतन मनका यी तीनटा पाटाहरू क्रमशः सक्रिय बन्दै जान्छन्, सक्रिय रूपमा यिनले प्रभाव पार्न थाल्छन्। चेतन र अर्धचेतन, अचेतन मनमा तपाईँ हामीले गर्ने, गरेका, गरिने कार्यहरू विभिन्न रूपमा सञ्चित हुने गर्दछन् र ती सञ्चित विषयहरूलाई आवश्यक अनुसार ती सञ्चित भएका विषयहरूलाई, तत्त्वहरूलाई आवश्यक अनुसार तपाईँ हामीले जीवनमा पुनः प्राप्त गर्न सक्छौँ। जस्तो उदाहरणका लागि कर्म गरियो या रोजगार गरिरहेको छ, राखिएको छ या व्यवसाय गर्नुभएको छ, जीवनयापनका लागि कुनै पनि आय आर्जनका क्षेत्रहरूमा संलग्न रहेका छौँ हामी र तत्क्षेत्रबाट आय आर्जन हुन्छ। आय आर्जन भएको जुन धनराशि छ यसलाई सञ्चित गर्नका लागि हामी ब्याङ्कमा जान्छौँ, ब्याङ्कमा डिपोजिट गर्छौँ। र किन गर्छौँ भने भोलिका दिनमा केही समस्याहरू आए भने हामीलाई त्यो काम लागोस् र निकालेर प्रयोग गर्न आफ्नो जुन समस्याहरू निवारणका लागि त्यो प्रयोग हुन्छ। हो, एवं प्रकारले नै यो चेतन, अर्धचेतन र अचेतन मनमा पनि एवं प्रकारका कर्महरूबाट प्राप्त भएका फल या विचार, वैचारिक अवस्था, शिक्षा, ज्ञान यावत कुराहरू त्यहाँ सञ्चित भएका हुन्छन्। ती सञ्चित ज्ञानहरू, विचारहरू आवश्यक अनुसार प्रयोगमा पुनः ल्याउनका लागि ऊर्जाको सक्रियता आवश्यक पर्छ। मूलाधार, सर्वप्रथम मूलाधार चक्रबाट हामीले ऊर्जालाई सङ्ग्रह, सञ्चित या प्रयोग गर्न सक्छौँ। मूलाधार चक्र जो तपाईँ हाम्रो सुरुवाती चक्र पनि मानिन्छ, त्यो चक्रलाई सक्रिय बनाउनको लागि धेरै ठुलो प्रयासै छैन, धेरै कठिन प्रयास पनि छैन। तपाईँ हामीले फेर्ने सासको गतिलाई मात्र हामीले ध्यान दिनुपर्ने हुन्छ। यी ऊर्जाहरू जागृत गराउनलाई, सक्रिय बनाउनलाई लामो सास लिएर केही समय सासलाई शरीरभित्र राखेर प्रश्वासको गतिलाई ध्यान दिने र ध्वनिलाई ध्यान दिने, ध्वनिको तरङ्गलाई ध्यान दिने। शरीरभित्र श्वासको गति प्रवेश भएसँगै विभिन्न ध्वनिहरू उत्पन्न हुन थाल्छन्। ती आकाश क्षेत्रमा जुन खुल्ला क्षेत्र छन् ती क्षेत्रहरूमा ध्वनि उत्पन्न हुन थाल्छ, ध्वनिका तरङ्गहरू उत्पन्न हुन थाल्छन्, जसले गर्दा ऊर्जाहरूमा केही परिवर्तन ल्याउने गर्छन्, ऊर्जाहरूमा परिवर्तन आउने हुन्छ। र यी ऊर्जाहरू या यी ध्वनिहरू दुई प्रकारका छन्, आहत र अनाहत गरेर दुई प्रकारका ध्वनिहरू छन्। आहत ध्वनि, अनाहत ध्वनि कसरी पहिचान गर्ने त? शरीरभित्रको ध्वनिलाई हामीले सक्रिय बनाउनको लागि श्वास प्रश्वासको गतिलाई ध्यान दिनुपर्ने हुन्छ। कति अवस्थामा श्वास प्रश्वासको गति तपाईँ हाम्रो हृदय स्थानभन्दा तलसम्म गएको हुँदैन, कहिले पनि हामीले याद गरेका छौँ? सास फेर्दा हाम्रो सासको गति शरीरभित्र कहाँसम्म पुगेको छ यो ज्ञान छैन, थाहा छैन। हो, जबसम्म मणिपुर चक्रसम्म तपाईँ हामीले जुन लिएको श्वासको गति छ त्यो मणिपुर नाभि भाग जसलाई भनिन्छ मणिपुर चक्रसम्म पुगेको छैन भने ऊर्जा एकदमै कम हुँदै गइरहेको शरीरमा, जो एकदम तीव्र गतिमा श्वास प्रश्वास भइरहेको छ, ऊर्जाको सन्तुलन मिलेको छैन। तपाईँ हामीले लिने श्वास प्रश्वासको गति मणिपुर चक्रसम्म पुग्नुपर्छ, नाभि भागसम्म पुग्नुपर्छ, जसले गर्दा मणिपुर चक्र सदैव सक्रिय बन्छ। मणिपुर चक्रमा जठराग्निको वास पनि हुन्छ, जो तपाईँ हामीले खाएका खानाहरू पचाउने पनि गर्छ जठराग्निले। हो, त्यो समय स्थानसम्म गयो भने त्यो चक्र मणिपुर चक्र सदैव जागृत हुन्छ। र दर्शकबिन, अन्य चक्रहरू, अन्य ऊर्जाहरूका बारेमा हामी आगामी दिनहरूमा पनि चर्चा गर्ने नै छौँ। कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिनै सकेको हुनाले यहाँहरूका अन्य प्रश्नहरू पनि मलाई प्राप्त भएका छन्। कृष्ण कार्कीज्यू लगायत अन्य मित्रहरूका प्रश्नहरू प्राप्त भएका छन् र ती प्रश्नहरू हामी आगामी दिनमा लिनेछौँ। सरिता कार्कीज्यूको प्रश्न प्राप्त भएको छ, अन्य मित्रहरूको प्रश्नहरू प्राप्त भइरहेका छन्। र मित्रहरू यहाँहरूले पनि आफ्नो र दर्शक महानुभावहरू यहाँहरूले पनि आफ्नो प्रश्नहरू प्रेषित गर्न चाहनुहुन्छ, जन्ममिति प्रेषित गरेर ग्रह गोचर, भूत भविष्य वर्तमान साथै प्रेम विवाह गृहस्थ जीवनसँग सम्बन्धित विषयहरू जान्न चाहनुहुन्छ भने bhavishya.darpan@kmg.com.np मा यहाँहरूले प्रेषित गर्नुपर्ने हुन्छ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाई अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पण अवधिभर मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष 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 धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।